रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकामा रहेको ढवा निकट एउटा यस्तो क्षेत्र सुन्दर, शान्त र रमणीय प्रकृतिभित्र रमेर रहेको छ एउटा अध्यात्म स्थल। 2068 सालसम्म एउटा घना जङ्गलको रूपमा रहेको उक्त क्षेत्रलाई बुटवलको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको वृक्षारोपण कार्यक्रमसँगै यस क्षेत्रको विस्तार सुरुवात भएको थियो। 17 बिघा क्षेत्रफलमा फैलिएर रहेको यो क्षेत्रलाई एउटा अध्यात्म क्षेत्रको रूपमा बुटवलको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले स्थापित गरेको छ। यो क्षेत्र बुटवल बाहिर तथा स्थानीय क्षेत्रबाट आउने पर्यटकहरूको लागि एउटा घुम्नको लागि ललायत हुने स्थानको रूपमा विकसित हुँदै गएको छ। यहाँका प्रमुख आकर्षक भनेका फुल बगैँचा, कैलाश पर्वत र अध्यात्म केन्द्र हुन्। यहाँ वनस्पतिहरूलाई विभिन्न ढाँचामा, विभिन्न जनावरहरूको स्वरूपमा ढालेर बगैँचालाई अझ आकर्षक बनाइएको छ। घुम्न मात्र नभएर वनभोज कार्यक्रम र अध्यात्म कार्यक्रममा सहभागी हुनको लागि यहाँ दैनिक जसो बाक्लै पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। आज हामी सोही पार्कको अवलोकन गर्दछौँ। हेरौँ बाँकी दृश्यबाट।
तपस्या गरेर बस्नुभयो।
हजुर हजुर
त्यसकै यादगार यहाँ पनि अगाडिपट्टि शिवलिङ्ग राखेर अगाडि पछाडि चाहिँ शङ्करजीले तपस्या गरिराखेको त्यही किसिमले बनाएको यो।
हजुर हजुर हजुर
यसमा के भने त्यसरी नै भगवान् शिव र शङ्करमा के फरक छ?
हजुर
अहिले भगवान् र शिव र शङ्कर एउटै भन्छ नि, तर त्यहाँ फरक छ।
हजुर हजुर
शिव भनेको स्वयं भगवान् ज्योति स्वरूपको तपस्या गरेर भयो नि।
हजुर हजुर
त्यसरी नै पार्वतीले भन्नुभएको थियो, धेरै बिहा गरेँ, छोरीमा त्यहाँ राखेँ, अनि धेरै बेरसम्म चाहिँ उहाँले के गर्नु भने कति दिनसम्म त बेहोस आनन्दसँग तपस्या गर्नुभयो।
हजुर
एक्लै पार्वती बसिन्, दिक्क लाग्यो उसलाई, यत्रो बिहा केही न केही पाएँ, भगवान् पाएँ भने त भगवान्मा केही पनि वास्ता गरेन, मैले के पाएँ, यस्तो उहाँलाई दोबित भयो।
हजुर हजुर
अनि उहाँले यसो चलाउनु भयो।
हजुर
अनि त्यो शङ्करजीले हेर्नुभयो के भयो, हजुरलाई मैले यत्रो पाएँ, तर मैले के पाएँ, मलाई मौसमी भएन, यत्रो राजकुलमा बसेको यति सुखी थिएँ, यहाँ त यस्तो मलाई के भयो भनेको, हेर म त कोही पनि होइन, मेरो पनि पिता परमात्मा उहाँ माथि हुनुहुन्छ, दिव्य ज्योतिषहरू हुनुहुन्छ, तिम्रो पनि त्यही हो, तिम्रो त आत्मा हो, तिम्रो पिता परमात्मा माथि हुनुहुन्छ, तिमीले चिनेको छैन, अब तिमीले चिनेको सुन भनेर चाहिँ अनि शङ्करजीले पार्वतीलाई चाहिँ त्यो अम्बर कथा सुनाउनु भएको थियो।
हजुर
यस्तै ठाउँमा बसेर त्यही याद गर्छु, हामीले बनाएको यसलाई त्यस्तो।
हजुर।